Hello everyone, welcome back to my YouTube channel. फेरि पनि आज एउटा भ्लगलाई लिएर आइसकेको छु र अहिले चाहिँ हामी म्याच हेर्नको निम्ति गइरहेको छौँ सोममा। फिलहाल अहिले हामी नाली डाँडा तेर्सोको बाटो भएर गइरहेको छौँ र यो अफ रोड भएको कारणले गर्दा हाम्रो एकजना दानियल भाइ चाहिँ हिँडेर आउँदै थियो होइन, र दानियललाई पर्खेको। अब हामी यहाँबाट यो सोमको बाटो भएर जाँदैछौँ।
यहाँ चाहिँ हाम्रो अनिस दादा, सुमिरन साथी हो आउँदैछ। एकदम अफरोडिङ छ यहाँ चाहिँ फिलहाल।
है गाइस, बाटो चाहिँ खराब छ है।
एकदमै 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 बाटो चाहिँ खराब छ। अझै हाम्रो एकजना साथी आउँदैछ हो। है बाटो चाहिँ एकदमै खराब छ है। यहाँ चाहिँ पहिला अलिकति रफ रोड नै थियो, तर अहिले चाहिँ अलिकति भए पनि यहाँ बनाएछ। अब पहिला चाहिँ यहाँ झन् रफ रोडै थियो।
गाइस फाइनली अहिले चाहिँ म स्काई वाकमा छु र आज एकदम सन्डे भएकोले गर्दा एकदम बेसी रहेछ गाइस मान्छेहरू, लाइनमा टर्न पर्खिरहेको छ, यस्तो रहेछ मान्छे। र अहिले म चाहिँ यो राल जानुपर्ने हुन्छ। गाइस यस्तो छ यो दृश्य यहाँ हाम्रो यहाँ के भन्नु अब स्काई वाकको आज एकदम बेसी भिड छ गाइस। खोलातिर यस्तो छ है, बाहिर बङ्गालीहरू पनि आएको रहेछ पुरै। ला हौ के हो यो चाहिँ, मारिपठाउँछ है, दामी देखिँदो रहेछ है लु। हो गाइस यो चाहिँ सोम उकालो गाडी नचढेर स्कुटी नचढेर फर्केको रहेछ, बाइकहरूमा चढ्दा के हो, चढ्दैछ कि चढेको छैन हो?
होइन, स्कुटी चढेको हो कि बाटो रफ भएर चाहिँ फर्केको भाइ हामी।
कलकल छ त अन्त, कलकल छ त, हिँडेर गएको केटाहरू।
होइन, हामी उयो स्विमिङ गरेर आएको तल कलबस खोलामा।
मेरो केटा आइसकेको छ यहाँ इतिमती, यसलाई पर्खेको अब यसलाई ल जाउँ यो उकालो जाउँ भनेको थिएँ कि, तर यो उकालो अब रफ छ बाटो भन्दैछ, स्कुटी त फर्केर आयो होइन।
नमस्ते सबैजनालाई। त्यो माथि उयोबाट
हाम्रो एक साथीले चाहिँ सनमाइकलबाट जाउँ भन्दैछ, यता सिङताम उकालो जाने एकदम यहाँ रिकमेन्ड गर्दैछ हामीलाई।
हामी चाहिँ अफरोडिङ गर्ने केटाहरू हो कि लु, जसुकैबाट भए पनि जाउँ न लु।
र अहिले चाहिँ फेरि हामी यता सिङताम उकालो जाँदैछौँ होइन गाइस। सोम उकालोको बाटो अलिक रफ छ भनेर अहिले स्कुटीवालाले भनेपछि हामी यहाँ सिङताम उकालोबाट भएर सनमाइकल निक्लिएर हामी जानु पर्दैछ। यस्तो छ कन्डिसन। र पनि अब केटाहरूको म्याच छ भनेर सपोर्ट गर्नु लागि हामी जाँदैछौँ। र अहिले यहाँ एकदम स्काइवाकदेखि अलिकति माथि सिङताम रोड भएर गइरहेको छु। हेर्नुहोस् गाइस, अघि अघि हाम्रो सुमिरनको एउटा बाइक छ, अन्त एउटा स्कुटी छ। बाइक त तर एकदम बाइक चाहिँ एक पोइन्ट चलाएको छ होइन, यो तेर्सो मात्रै हो है, 3 नम्बर अलिकति फिल हुँदैछ। अब यहाँदेखि फेरि एक नम्बरै हो गाइस, यस्तै छ। र पनि अगाडिको अब इनफिल्ड हो, त्यो त मजाले कुदिहाल्छ हो। एउटा स्कुटी छ, त्यसलाई अलिक साह्रो पर्छ होला। अन्त मेरो त यही हो गाइस होइन, पल्सर छ 180, यो पनि हल्का त कुद्छ र पनि एक नम्बरै हो गाइस दुईजनामा त। बाटो यस्तो छ गाइस। अहिले हामी सिङताम उकालोमै छौँ, माथि सिङबारी निक्लिन आँटेको छौँ। र अहिले चाहिँ अवस्था यस्तो छ कि अब एउटा इनफिल्ड बाइक अघि देखिहाल्नुभयो, त्यो बाइकले डाँडा काटेर गयो। एउटा स्कुटी थियो, त्यो चाहिँ फेरि डाँडा पछाडि नै छ, त्यो अहिले नै आइपुग्दैन। बाटो यस्तो छ, यो टर्निङै टर्निङ, अफ रोड हो यो एकदम। बाटो एकदम यस्तो भयो भने त टर्निङले गर्दा एकदम स्लो गर्नुपर्दछ जग्गा जग्गा, त्यही भएर 2 नम्बर कुद्नु पाएको छैन। एकछिन 2 नम्बर हाल्यो कि त गाइस यस्तो टर्निङ आइहाल्छ। अन्त टर्निङ आएपछि स्लो गर्नै पऱ्यो होइन। डाँडा काँडा हेर्नुहोस्, अहिले छौँ सिङताम कमानपट्टि छौँ भने अहिले हामी एकछिनबाट सोम टी गार्डनपट्टि हामी लाग्नुपर्छ, किनभने यसलाई खेला हुँदै गरेको चाहिँ सोमपट्टि हो गाइस, त्यही भएर यस्तो छ। र अर्को बाइकले चाहिँ कहाँ पर्ख्यो, हामीलाई पर्खेको छैन के हो, यसो यहाँतिर पर्खेको भए राम्रो हुन्थ्यो, तर पर्खेको छैन रहेछ। त्यही छैन गाइस, हामी सिधै जाँदैछौँ अहिले। भन्न हो गाइस, हामी एकदम माथि आइपुगेको छौँ, दार्जिलिङहरू उहीँ छ, उयो सुमिरन हो। फाइनली गाइस हामीलाई यहाँ पर्खिरहेको रहेछ केटाहरूले, एउटा बाइकले यहाँ पर्खिरहेको छ हामीलाई। खै हो स्कुटी त अन्त गाइस हामी आएको बाटो चाहिँ यो हो होइन, त्यो स्कुटी आइपुगेको छैन हो, कहाँ आइपुग्यो त्यो थाहा छैन।
हेलो गाइस, हेलो।
र यो यतापट्टि देख्दै गरेको चाहिँ हाम्रो चुङतुङ कमानहरू पर्छ, यो देख्दै गरेको यो डाँडाको हाई स्कुलहरू हुनसक्छ।
तल।
ऊ तल आउँदो रहेछ
तानेन तानेन ला सुत्यो त अन्त ला।
कुन चाहिँ रोडमा हो, ए अँ यहाँनिर आउँदो रहेछ, ऊ दानियल झऱ्यो। गाइस यो देख्दै गरेको चाहिँ केटाहरू आउँदै गरेको छ, त्यहाँनिर बस्यो त के बाइक स्कुटीले तानेन होला र आउँदैछ।
लडायो स्कुटी स्कुटी हेर्दैछ।
डिस्टेन्स देखिहाल्नु भयो कति टाढोमा छ तिनीहरू भनेर। सुमिरन यहाँ छ, अघि इनफिल्ड जुन चाहिँ स्वाक्क स्वाद काट्दै थियो त्यो हो। र मेरो पछि यहाँ क्यामेरामा हेल्प गर्ने हाम्रो भाइ हो र इनफिल्डमा चढेर आउने हाम्रो केटा हो यो।
दामी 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 ड्राइभ हो। यस
यसले एकदम इनफिल्डको राइडको बारेमा भन्दैन, सुमिरनको राइड।
एकदमै दामी कुदायो।
ल गाइस आइपुग्यो केटाहरू फाइनल्ली।
छैन नि, will cap उयो भएर उ तल will cap उयो भएर बल्टु
के गरेको सुन त अनिस।
के गरायो एक एटेट गरेको कुन त नि
will cap उयो भएर बल्टु बल्टु फुस्केछ कि will cap घोकिँदैछ मुनि।
होला सायद।
कुन चाहिँ will cap हौ?
कम्ता ढिलो आइनस् त अन्त
10कोमा स्पिडमा कुद्छ स्कुटी त।
10को स्पिडमा कुद्छ हेर्दा स्पिड।
अरे आएको नि हौ।
राइडर दिवाकर भर्खर आइपुग्यो, खै राइडर साह्रै ढिलो ल्यायो नि त।
छैन नि भाइ, गुरुजीले के गरे
त्यो तैँले त ट्याङ्की पोलिस त हौ।
तेलै सक्ला जस्तो हुँदैछ त हौ। अहिले 300 हालिदिनु आएको।
कुद्न उकालो डन्न न।
गुरुजी
हामी अब सिंहमारी फाटक निक्ल्यौँ यहाँनिर तलनिर सेन्ट माइकल स्कुलको त्यहाँनिर। अब यहाँबाट ओह्रालो जानुपर्ने हुन्छ। सोम जाँदाखेरि चाहिँ यताबाट हामीलाई कति यताबाट जानुपर्ने हुन्छ होइन गाइस?
यताबाट जानुपर्ने हुन्छ।
खै अन्त छैन त केटाहरू सिधै गएछ नि है,
गएछ नि, पर्खेन छन् केटाहरूले हामीलाई।
केटाहरू सिधै गएछ। र पनि अब हामी बिस्तारै जाँदैछौँ। गाइस अहिले चाहिँ हामी आइपुग्यौँ। यहाँ हेभी रहेछ त अन्त।
I love सोम आइपुग्यौँ हामी चाहिँ होइन।
I उही पो रहेछ त, कहाँ आयो गाइस?
ए we I love होइन नि, वी रहेछ, सरी गाइस।
केटाहरू अघि पनि भइसकेको छ, दानियल सानै
गाइस हामी चाहिँ अब we love सोम लेखेकोबाट जाँदैछु ओह्रालो। अब हामी भोटेकोट आइपुग्न आँट्यौँ। अब भोटेकोटदेखि त ग्राउन्ड त्यहीँ मुनिपट्टि हो, ओह्रालो छ, ब्रेक हराउने सम्भावना छ हो, तर केही छैन, हाम्रो सबै कुदाउनेहरू एक्सपी ड्राइभरहरू नै छ। गाइस अब हामी चाहिँ ग्राउन्ड आइपुग्न आँट्यौँ हो। आइपुग्यौँ भन्दा पनि हामी माथिपट्टि छौँ ग्राउन्डको हो। अब चाहिँ हामी जाँदैछु।
सोनेसको गाडी हेर्ने हो, सोनेसको गाडी
हाम्रो जोनेस दाको गाडी आइपुगिसकेको छ यता हो, हामी पनि आइपुग्यौँ हो। अब यता अब हाम्रो एक्सपी ड्राइभरलाई देखाइदिइहाल्नु खोइ।
विवेकले त कहाँ राख्यो गाडी? र गाइस उयो विवेकले त त्यहाँ राखेको छ वेगनर।
हाम्रो गाडीहरू यता चाहिँ ऊ हाम्रो यता दादाको गाडी अघि आइपुगिसकेको छ।
ऊ हृदय दाले त यहीँ राखेको रहेछ। र गाइस अब चाहिँ हामी ग्राउन्डको नजिक पुगिसकेको छौँ। यहीँ मुनि ग्राउन्ड हो भाइ, ग्राउन्ड देखाइदियो त अलिकति।
ग्राउन्ड अलिकति
म राम्रो रहेछ त भाइ ग्राउन्ड त।
ग्राउन्ड ओके नै छ, गोल्ड कप हुने ग्राउन्ड हो, ग्राउन्ड ओके नै छ। फिलहाल चाहिँ अब हामी आइपुगिसक्यौँ, तपाईँहरूलाई अहिले देखाउँछौँ नजाराहरू।
फाइनली गाइज हामी यहाँ आइपुगेर पनि हामीले यहाँ खानापिना हल्का खान थालेको छौँ, गोलगप्पाहरू।
बित्तिकै यस्तो हुँदैछ केटा खाइ ज्वरोबाट भएर जाति आउने केटा हो यो। हाम्रो फाइनेन्सर दाजुको यो फौजी हो केटा। ल गाइस यहाँ बहिनीलाई लाजै लाग्यो अरे। हो लाजै लाग्यो भनेको भनेको छ, लाज लाग्दा लाग्दा किन नाचेको हाम्रो बहिनी। ला हो गाइस हाम्रो टिम चाहिँ यहाँनिर छ गाइस। गाइजहरू एकदम यहाँ डान्सको मजा लिँदैछ। यो ओपनिङ म्याच सुरु हुन लागिरहेको छ है गाइस।
अब भने चाहिँ यहाँ हाम्रो खास खेला सुरु हुन लागिरहेको छ र यो रेड जर्सीमा चाहिँ हाम्रो लोकल केटाहरू छ चुङथुङको, यतापट्टि चाहिँ अपोनेन्टमा चाहिँ हो सोम 3 नम्बरको। र यो खेल एकदमै खतरनाक हुनेवाला छ। ओपनिङ सेरेमनी भएको कारणले गर्दा यहाँ विभिन्न प्रकारको के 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 प्रोग्रामहरू थियो, त्यो सबै सकेपश्चात अबको खेल फेरि पनि यहाँ डरलाग्दो प्रकारले सुरु हुन लागिरहेको छ। म्याच चाहिँ एकदमै रोमाञ्चक हुँदैछ र दुइटै टिमबाट बराबर प्रयास भइरहेको छ र अहिलेसम्म कुनै पनि गोल भएको छैन गाइज। र यो गेम चाहिँ एकदम यस्तै फर्स्टदेखि लास्टसम्म एकदमै खेला तातेको तातेको भएको छ, दुवैपट्टिबाट जबरजस्त प्रयास गरेको गरेको छ र यहाँनिर फल्ट दिएको छ। र यहाँ तपाईँले यो पुरा भिडियो हेर्नु चाहनुहुन्छ भनेदेखिलाई मेरो यसै युट्युब च्यानलमा अपलोड हुनेछ, त्यसो तपाईँले सब्सक्राइब गरिराख्नुहोस्। यसै युट्युब च्यानल मार्फत म यो भिडियो अपलोड गर्नेछु। र यहाँनिर खेलाडी अनि रेफ्रीको माझमा केही यहाँ भनाभन भएको छ, एकदमै लफडा सिनहरू देखेको छ र तपाईँले देखिराख्नु भएको होला गाइज होइन। अनि यो पुरा भिडियो चाहिँ म मेरो युट्युब च्यानलमा हाल्नेछु, खेलको भिडियो। अनि यो खेल अन्तिमसम्म नै शून्यको विरुद्धमा शून्यको बराबरी भएको कारणले गर्दा पेनल्टीद्वारा डिसाइड लिएको छ। र पुरा भिडियो चाहिँ म युट्युब च्यानलमा हाल्दैछु।
Is from
यो भिडियो मन पऱ्यो भनेदेखिलाई भिडियोलाई लाइक गर्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ।
all the way from Kurseong, and they are
यस्तै खेलको भिडियोहरू अवश्य नै युट्युब च्यानल मार्फत अपलोड गरिनेछ र यो खेल पनि तपाईँले हेर्नुहोला।
in referee federation
र यो खेल यत्तिकोमा नै अन्त भएको छ, शून्यको विरुद्धमा शून्य penalty पनि भएको छ र पेनल्टी पनि हेर्न सक्नुहुनेछ।
in Calcutta, so please don't be pressurized.
र फ्री किक राम्रो पास हुन सक्छ, यो मौका, राम्रो क्रस, तर यहाँ सर्ट जान सक्छ। यो फेरि पनि दोस्रो प्रयासमा दोस्रो सर्ट गरेका थिए जर्सी नम्बर 8, तर गोलपोस्टदेखि केही बाहिर। एकदमै यो जबरजस्त प्रयास। अहिले पनि फेरि पनि सोम थर्ड डिभिजन, राम्रो मौका, फेरि पनि मौका नै हुनसक्छ र यो सर्ट गोलपोस्टमा लागेर बाहिर निस्किएको छ। एकदमै जबरजस्त प्रयास, यो अन्तिम प्रयास थियो र गोल हुन सकेन र अब भने पेनल्टी।
दर्शक पनि खेल बराबर भएको कारणले गर्दा यो सिधै penalty shootout बनाउनु गइरहेको छ।
By A1 Boys Chungthang.
राम्रो गोल गरिदिएका छन् जर्सी नम्बर 2 पिटर खवास, नम्बर 7 जिउसी। यो राम्रो प्रयास, राम्रो गोल गर्न सक्षम बनेका छन् आफ्नो टिमको निम्ति यो
Another result.
Jersey नम्बर 3 जिउसी।
Another smile.
यो सेभ गरिदिएका छन् मैत्राई।
A1 Boys from Chungthang.
lower Chungthang A1 एफसीका टिमहरू विजय बनिसकेका लगायत हाम्रो केटाहरू यहाँनिर
Please, ladies and gentlemen,
गाइस, यदि यो खेल अनि यो भिडियो मन पऱ्यो भनेदेखिलाई
देख्न सक्नुहुन्छ होइन गाइस।
we like to
केटाहरू एकदम
लाइक, कमेन्ट, subscribe गर्न सक्नुहुनेछ।
thank all the VIPs,
सेलिब्रेट गरिरहेको
यो खेलको पुरा भिडियो
dignitaries,
दोस्रो राउन्डमा पुग्दा यो खालको खुसी छ केटाहरू, फाइनल पुग्यो भने त धुम मचाइदिनेवाला छ।
मेरो युट्युब च्यानलमा आउनेछ। सब्सक्राइब गरेर बेल आइकन क्लिक गरेर प्रतीक्षा साच्नुहोला। Thank you for watching.